आज पनि लोकल कुखुरा चाहिँ डल्लै लिएर आएँ ल। यो चाहिँ म चाहिँ जहिले पनि मैले यसरी नै बनाउँछु प्रायः जसो। अनि यो भिडियो पनि शेर्पा भ्लग 138मै आउँदैछ ल। आज चाहिँ हामी चाहिँ सुपवाला कुखुराको सुप ज्वानो जिरा पिरो चट्ट लगाएर चाहिँ बनाएर मजाले खाने, ग्यासमा रप्याएको चाहिँ एकदम मिठो पनि हुन्छ, रसिलो पनि हुन्छ कि। धुइ दाइ गरिवरी यसलाई चाहिँ मजाले यसलाई त्यो झ्याम्मै आउँछ कि यसमा चाहिँ है। थोरै तेल राखेर यसलाई मजाले तुन्द्रुङ्ग परेको झोल बनाउँछ, यस्तो दामी हुन्छ कि ल। ल आज चाहिँ लोकल कुखुरासँग चाहिँ भात मजाले खाने है त ल। अनि साथमा नेपालबाट लिएर आएको खोर्सानीको साथमा चरप चरप पार्दै स्वास्थ्य कस्तो हुन्छ खाने ठाउँमा भनौँ न है त है। ल यो चाहिँ मेथी, मैले प्याजहरू चाहिँ पड्काउँदिनँ, कति सबैलाई थाहा छ प्रायः। प्याज चाहिँ मलाई त्यति साह्रो तरकारीमा युज गर्दिनँ, माछाहरूसँग अग्रमरसँग चाहिँ मनपर्छ। ल ज्वानो जिरा चाहिँ फेभरेट। ल अलि धेरै डढाउनुहुन्न भन्नुहुन्छ। यो चाहिँ डल्लै लोकल कुखुरा है, यहाँ सिँगे कुखुरा चाहिँ। ल चट्टसँगले लोकल कुखुरा पनि मजाले पाक्यो है। यो चाहिँ तेल चाहिँ मैले यहीँबाट आएको नै कुखुराबाट हो। मैले अघि पनि भने ज्वानो जिरा झारेको, मैले टमाटर चाहिँ प्रायः लाउँदिनँ यो सुप खानेमा चाहिँ कि, त्यसै मलाई मनपर्छ। अनि यता चाहिँ पर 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 तरिकाले कान्छीले खानु मान्ने जो बिजो करेला, त्यही भएर मलाई त्यतिको अलिकति काँचो काँचै मनपर्छ। अनि आलु सुरुमा फ्राई गरेर करेला थोरै अलिकति धुले मसला ससला मात्रै लगाएर चाहिँ करेला पनि फ्राई गरेँ। अनि यता चाहिँ लोकल कुखुरा ल, यो चाहिँ पानी बोइल गरेर चाहिँ ढक्क लगाइदिन्छ है। हामीले चाहिँ यो फ्राई गरेको मासुहरू अलिक अच्छादेखि लाग्दैन, यो कुन्द्रुङ तान्दाकै झोलहरू मनपर्छ के, त्यही भएर डल्लै कुखुरामा सुप लगाइदिएँ मैले। न त अलिकति फ्राई झिक्दा हुन्छ, कान्छी पनि खानु मान्दैन त्यो फ्राई गरेको है। अनि मलाई पनि अच्छादेखि लाग्दैन, अनि झोल नै लागेको मनपर्छ, रस पनि छिर्छ जस्तो लाग्छ। ल यो चट्ट एक भाँडा सुप ज्वानो जिरा मसला सबै लगाएर चाहिँ ट्याक्कै बनाएको। ल अब चाहिँ एकैचोटि टक्क खाने ठाउँमा भेटौँ ल। खर्सानी पनि मजाले पिरो लगाएँ यहाँ पनि, टोक्ने पनि यो क्राक पार्दै। ल अब चाहिँ खाने ठाउँमा सेट्ट भेटौँ।
त्यही शेर्पा भ्लग 138मा यहाँहरू सम्पूर्णलाई ल आज चाहिँ
स्वागत छ। आज चाहिँ ल सरी झर झर मेरो काँक्रो गुड्दैछ। आज मैले लोकल कुखुरा चाहिँ मजाले उयो गरेँ क्या, ग्यासमा रप्याएर बनाएको तरिकाले।
एकदम टेस्टी छ है।
काँक्रा र सरी के अरे करेला र अनि आलु ट्याक्क।
करेला अनि त्यसपछि आलु।
करेला मेरो फेभरेट हो, किन कान्छीले धेरै खानु मान्दैन, करेला खानु मान्दैन, धेरै होइन खानु मान्दैन, त्यही भएर मैले काँचो काँचै बनाएको मेरो लागि चाहिँ, र उहाँलाई पनि काँचै मनपर्छ है।
फेरि टेस्टी भएछ। अनि
ल अब चाहिँ
प्याज,
मजाले खाने ज्याम ज्याम लगाएर। यो चाहिँ नेपालको खोर्सानी हो, अकबर खोर्सानी चाहिँ खासै वाउ छैन, मैले अस्ति पनि कुन चाहिँ भिडियोमा भनेको छु, तर यो लामो खोर्सानी चाहिँ च्वाक छ।
त्यसपछि अगबरे खोर्सानी र तर यो हरियो चाहिँ बहुत पिरो छ, डल्लै भन्दैन हरियो, त्यो पनि डल्लै नै हुनु चाहिँ, तर हरियो चाहिँ अलिक बढी पिरो छ।
यो चाहिँ मैले यता साइडमा राख्छु ल। ल यो चाहिँ टोक्ने हो, यो दुइटा टोक्छु म चाहिँ। ल हजुरले कुन खानुहुन्छ छानेर म चाहिँ डल्लै यता राखिदिन्छु ल।
म त्यहाँ राखिदिन्छु।
म अकबर चाहिँ खाने, अकबर अलिकति टेस्टी हुन्छ होइन, बास्ना पनि छैन कि मेरो मुखले अलिक लिँदैन, यो चाहिँ टक्क मिठो पनि छ नि खान्छु ल यो चाहिँ।
त्यसपछि गएर एप्पल जुस, मेरो चाहिँ चिसो फ्रिजको, म चाहिँ अलिक चिसै मन पराउँछु, त्यही भएर चाहिँ ल।
ल मेरो चाहिँ यहाँ बाहिरको छ। लु अब खाएँ है। अब आज तरकारी अलिक चिल्लो भयो कि जस्तो पनि लाग्यो, कुनै लोकल कुखुरा चिल्लो चिल्लै
लोकल कुखुरा राम्रै हुन्छ खास, अब त्यो फाल्टु ओइल होइन, यही कुखुराकै आएको हो, त्यो भएपछि त्यति असर पर्छ।
कुखुराकै आएको। ल अब खाएँ है मेरो शेर्पा 138को मेरो परिवारहरू। ल
शेर्पा भ्लग 138।
कान्छी चाहिँ किचनमा खाँदैछ, हामी चाहिँ यहाँ कुनामा खाँदैछौँ। ल तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ र तिन दिन थाल भात खाँदैछौँ ल।
खानु त परिहाल्यो नि, मिठो छ, हेर्दै एकदम टेस्टी देखिन्छ।
तर थोरै तेल भयो कि धेरै जस्तो लाग्यो।
रातो प्याज स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि त, होइन?
यो चाहिँ दोकानतिर हुन्छ नि, मलेखुतिर हामी ट्राभलिङ गर्दाखेरि यस्तो खालको पाउँछ, बढी मिठो छ नेपालमा चाहिँ क्या, नेपालमा ल्याएको खोर्सानी है यो मिठो छ,
अस्ति असम जाँदा पनि चाहिँ मजाले खायो बाटोमा,
मिठो हुन्छ बाटोतिरको खानाहरू, अझ झुप्रो झाब्रीको मिठो रहेछ।
लोकल एकदम मजाले पकायो लोकल कुखुरा, लोकल खोसी, खोसी त अब लोकलै भइहाल्यो, कुखुराहरू चाहिँ लोकल कुखुरा पनि राम्रो हो नि।
अझ झुप्रा झाब्रीको त आम्मामा दामी।
पहिलो कुरा, दोस्रो कुरा हाम्रो नेपालको जे पनि मिठो हुन्छ पुरा।
होइन, ब्रोइलर भन्दा फेरि लोकल चाहिँ अलिक बढी टेस्ट हुने कि।
सुप खाँदा मिठो त्यस्तो।
यस्तो राख्नु पऱ्यो हड्डी कुटी।
म चाहिँ कराही त्यस्तो काँचो काँचो अलिकति मनपर्छ। कान्छीले ड्राई बनाइदियो भने खान्न कि, त्यही भएर।
आफ्नो आफ्नो बानी हुने कि। मलाई चाहिँ फेरि जस्तो भए पनि हुन्छ, ड्राई, सुप, फ्राई जस्तो पनि।
खोर्सानी टोक्ने भनेर अचार नबनाएको क्या। यो कुरा चाहिँ ट्याक्कै नेपालको जस्तो स्वाद आउँछ हौ, बडो मिठो हुन्छ।
सेम त्यस्तै छ है।
मिठो छ। यस्तो मिठो है, मासु खाऊँ त लाग्छ। डल्ले कुखुरा बनाएको त। वाउ।
इन्डियामा नि खानेकुराहरू चाहिँ राम्रै पाउने कि, हाम्रोतिर जस्तै सब। अब के के खाने, चिकन खाने कि फिस खाने कि, त्यसपछि मटन खाने कि, फेरि स्वाद पनि हाम्रै स्वादको बनाउने क्या।
मसला त धेरै हुन्छ होला त्यहाँ त मसला।
खोरी सोरी हालेर ठ्याक्कै जिरा सिरा पड्काएर राम्रो बनाउने। खाइयो जस।
किन इन्डियाको फ्यामिलीहरूले अलिक मसला दिएर खानुहुन्छ क्या, तर सबैले त नभनौँ, कहिले हो।
यो चाहिँ हरियो खोर्सानी बहुत पिरो छ।
पिरो पनि मिठो।
अलिकति लाम्चो, तर यो चाहिँ सेम डल्ले जस्तै कि।
डल्ले खोर्सानी स्वादिलो छैन। यो चाहिँ मिठो, मिठो पिरो छ।
पिरो चाहिँ भले पिरो चाहिँ भएको, तर अलिकति पिरो कम अरू बेला हेरिकन।
सिजन पनि गयो नि त, सिजन।
अफ सिजन पनि भयो।
म त फेरि झ्यापमै खाने हो नि त, मासु पनि झ्याम झ्यामै। उहाँले चाहिँ प्रायः जस्तो चम्चीले खानुहुन्छ, स्पुनले।
हातले खाने बानी।
मुकबाङमा गएर बस्दा चाहिँ हातले खाने झ्याम झ्यामै, यो नभए त हुँदैन भनेको थिएँ मैले।
मैले सानैदेखि खाने बानी भएर चाहिँ त्यस्तो हुन्छ कि।
त्यही भएर कोसिस गर्नुभयो कि उहाँले।
तर
हामी त हातले झ्याम झ्याम हो नि त।
प्रायः स्वादिलो।
म त अघाउँदिनँ चम्ची खायो भने त। टेस्ट पनि पाउँदिनँ।
तर मिठो चाहिँ हातले खाएकै मिठो हुन्छ। मजाले सबै एकैचोटि मुछ्यो, झ्यापझुप।
त्यो त असर भयो भने तपाईँले। बुझिदिनुहोस् भनेर।
जानकारी गराउनु भएको। काँक्रो पनि मिठो छ है छोड्ने।
चाहिँ सोट्टा हालिदिनु। यसरी मुछेर खाँदा टेस्टी हुने कि। ओहो, सही दामी भयो है।
वाउ।
लोकल चिकन चाहिँ सेम हाम्रैतिर जस्तै, ठ्याक्कै नेपालकै जस्तो यसको स्वाद टेस्टहरू चाहिँ। अनि फेरि साह्रो पनि धेरै साह्रो हुने कि, लामो समय पकाएपछि चाहिँ एकदम राम्रो हुन्छ।
साह्रो हुँदैन है यो त। निन्द्रामै बोल्दै हुन्छ कि है। यसो त लाउनु हुँदैन तपाईँले, यसो क्यामेरामा क्याच
हल्का हल्का साह्रो छ। अर्को सुपे कुखुरा हुन्छ, त्यो बहुत साह्रो, तर यो चाहिँ अलिकति साह्रो।
मिठो हुँदैन सुपे त। उहाँले भन्नु खोजेको चाहिँ अब ब्रोइलर कुखुरा त उयो हुन्छ, फ्यास फ्यास जान्छ नि त। लोकल कुखुरा जस्तै अलिक चाम्रो चाम्रो हुँदछ भन्नु खोज्नु भएको। मलाई त यो मात्रै मनपर्छ, यो खालको यो कुखुरा चाहिँ असाध्यै मनपर्छ। एक बोटु मासु त सालीले चिलीमा होला म त।
चेलीमा। एक बोटुको मासु मात्रै कहाँ हो र, जुस अनि त्यस पछाडि करेला, आलु, प्याज, हो, काँक्रा सबै चेलीमै।
3 किलो भात। 3 किलो भात।
3 किलो भात सब चेलीमा, हरियो खोर्सानी। लु, दामी छ।
दामी होइन, बेसरी दामी, मिठो। फेरि ग्यासमा रपाएपछि अर्को टेस्ट आउँछ क्या।
यो तिते करेला मैले पहिला सुरुमा खाँदाखेरि चाहिँ अलिक तितो जस्तो लाग्यो, त्यति उस जस्तो लाग्दैन थियो। पछि त खाँदै गएपछि त यो पो मिठो लाग्नु लाग्यो। अलिकति अझ त्यो ग्रेभी बनाउँदा टमाटर अलिकति बढी हाल्नुपर्ने छ, एकदम टेस्टी हुन्छ, राम्रो हुन्छ।
त्यो तितो खानु मन परेन चाहिँ हाम्रो कान्छी जस्तो नखाने त मन पर्दैन।
र यो त प्रेसर हुनेहरूको लागि त यो त औषधि नै भइहाल्यो, तर नर्मली पनि
सस्तो त होइन। मासुभन्दा महँगो छ र पो गाह्रो छ त जिन्दगी। म त करेला बेसी मनपर्छ।
महँगो त अब त्यही हो, अहिलेको समयमा कुन चाहिँ चिज सस्तो छ र, सबै महँगै छ नि, होइन?
हो।
बाफ्रे, एक पटकमा सहे।
सही टेस्टी भयो। वाह। खाना थप्नुहुन्छ है?
नै। अब भोलि फुर्सद।
म्याक्सिमम् खायो।
भोलि बाहिर दिन्छ। किनभने मैले मेरो शेर्पा फ्यामिलीमा थाहा छ तपाईँलाई, होइन? एकचोटि ल्याउनु नि त चुली बनाएर।
एकैचोटि? नथमेर हो?
अँ। प्रायः थप्दिनँ म त, किनभने एकैचोटि 3 किलो ल्याएको हुन्छ नि त। मैले पनि कान्छीले पनि थप्दिनँ कहिले पनि। सुप चाहिँ हो, सुप अनि झोल चाहिँ, आज सुप र सब्जीहरू चाहिँ अचार बिचार चाहिँ थपिन्छ। भात चाहिँ मोर लिएको हुन्छ, मोर। ल। अचार पनि खाइभएको। कलेजो। ओठमा पोलेको छ नि त कस्तो। अचारमा।
लामो अलिक पिरो छ है?
अलिक पिरो होइन, धेरै छ नि त्यो त। यो आकबरे चाहिँ अचारले किन्नु रहेछ।
ल, भात खानुको लागि चाहिँ म पनि अलिक छिटै रहेछु भन्ने कुरो थाहा भएन। हातले खाएको छिटै भयो। चम्चालाई अलिक प्रब्लम हुन्छ र। किन चम्चाले अलिक थोरै हुन्छ नि त। त्यो चाहिँ एकचोटि गरम गरम खानु सजिलो भयो।
मैले अघि भने जस्तै उहाँले चाहिँ चम्चीले प्रायः खानुहुन्छ र देख्दाखेरि असहज भयो होला। किन सधैँ खाने हातले र कहिले कहिले खानेमा अलिक डिफ्रेन्स हुन्छ नि त। फरक देखिन्छ क्यामेरामा।
बानी हुँदा सानैदेखि चम्चाले खाने भएपछि चम्चाले खानु मन लाग्ने कि। तर यसो जो हामीले यता हेर्दाखेरि चाहिँ हातले खाँदाखेरि चाहिँ अलिकति रमाइलो पनि र मजाले मुछेर खाँदाखेरि अझ बढी टेस्टी हुने चाहिँ अनुभव गरेँ कि। त्यही भएर चाहिँ
म त चम्चीले त एउटा खानु पनि मन पर्दैन।
पनि हातले कोसिस गरिरहेको छु।
अघाउँदिनँ पनि पहिलो कुरा। म त बिरयानी खानु पऱ्यो नि हातले हो, पुरी खानु पऱ्यो नि हातले हो। ल, मजाले खाएँ, उहाँले चाहिँ बिस्तारै बिस्तारै खाँदा खानुहुन्छ है।
सिद्धिसक्यो नि।
एकदम मजाले आनन्द गरेर खायौँ है।
बिस्तारै कुरै छैन, सिद्धिसक्यो।
जो जो परिवारहरू जोडिनु भएको छ शेर्पा 138 होइन भ्लगमा, सम्पूर्ण परिवारलाई हृदयबाट उहाँको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिन्छौँ। जति शेर्पा फ्यामिलीमा जोडिनु भएको छ अनि जो माया दिनुभएको छ उहाँलाई पनि उहाँको च्यानलमा त्यसरी नै माया दिनुहोस्। सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ अनि कमेन्ट गरिदिनु भएको छ।
गरिदिनुहोस्, होइन?
त्रुटि भुल भएकोहरूलाई सच्याउने समय दिनुभएको छ अनि कमेन्ट बक्समा गएर यो त्यो यस्तो त्यस्तो भएन भनेर जति सजेस्ट गर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन्छौँ है ल।
अनि उहाँहरूले धेरैले सोध्नुभएको छ है, साइनी दिदी र कान्छी दिदी कहिलेबाट चाहिँ कन्टिन्यू आउनुहुन्छ भनेर चाहिँ सोध्नुभएको छ र मैले चाहिँ अब आउनुहुन्छ भनेर भन्छ।
यस्तो आउँछौँ भन्दाखेरि पनि हाम्रो अलिकति हामी आफै पनि व्यस्तता पनि छौँ, मान्छे हामी आफै पनि क्या, कान्छी दिजु सानो दिजु पनि अलिकति व्यस्त पनि छौँ। अनि फेरि लगभग 15 दिन 20 दिन जस्तो भयो व्यस्त नै छौँ छन पनि। अनि फेरि प्लस फेरि गुगलबाट पनि अलिकति हामीलाई धेरैवटा भिडियो पनि भनिसकेको कारणले अब यो कुरा भनिराख्दाखेरि एउटा कुरा 10चोटि दोहोऱ्याउँदाखेरि सुन्दा सुन्दा पनि एलर्जी लाग्छ क्या है। त्यो भएको कारणले गर्दामा अब चाँडै नै आइन्छ तपाईँहरूको माझमा। तपाईँहरूले जो माया गर्नुपर्छ तपाईँलाई पनि कान्छी दिजूको तर्फबाट अनि मेरो तर्फबाट पनि सानो दिजूको तर्फबाट पनि तपाईँलाई हृदय हृदय माया दिन्छौँ। तपाईँहरूले सोधिदिनु भएको छ कहाँ जानुभयो कता जानुभयो, छौँ यहीँ कुनामा, तर अलिकति हामी के भन्छ व्यस्त पनि भयौँ हामी।
व्यस्त हुनुभयो,
लगभग 15-20 दिन जस्तो बेसरी व्यस्त भयौँ। हुन त परदेशीको जिन्दगी व्यस्त त भइन्छ नै, तर समयहरू निकालेर आउनु त कोसिस त गरिन्छ, तर हाम्रो यस्तो क्रस भएको छ क्या, यो गुगलले अलिकति मिलाइदिएको छैन होइन। अब मेलहरू त अप एन्ड डाउन भइरहेछ। अब समयले साथ दिए चाँडै त्यो पनि हाम्रो हुन्छ भन्ने आशा लिएको साथमा तपाईँको साथमा फेरि भिडियो पनि हामी अपलोड गर्नेछौँ हाम्रो शेर्पा फ्यामिलीबाट है। यो भिडियो मार्फत तपाईँहरूलाई पनि बेसरी बेसरी मिस गरेको छौँ कान्छी दिजूले र सानो दिजूले पनि। ल, अरू के भन्नुहुन्छ? अब छुट्नुपर्छ।
अरू अब त्यही हो, ठिकै छ। अब आजको खाना एकदम मिठो भयो, टेस्टी भयो र फेरि पनि हामी नेक्स्ट मुकबाङ लिएर चाहिँ होइन, समयले साथ दियो भने,
समय साथ दियो फेरि मुकबाङ गर्नु तपाईँहरूको सामना आउँछौँ नै।
आजको लागि चाहिँ यति नै। र जति पनि यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद र यस्तै गरी चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु यहाँ सम्पूर्णमा है।
उहाँको तर्फबाट है, शेर्पा च्यानल, शेर्पा भ्लग 138को तर्फबाट है, सबैलाई ससम्मान स्वरूप सानो दिदीको तर्फबाट पनि अनि कान्छी दिदीको तर्फबाट पनि न्यानो माया उहाँको च्यानल मार्फतै तपाईँलाई अनि छोडिदिए। अब चाहिँ हामी दुईजना तपाईँसँग बिदा हुन्छौँ ल हजुरहरू, बाई बाई। ल थाउजन्ड माया ल।